दर्शकवृन्द नमस्कार। www.lokpath.com को युट्युब च्यानल LOKPATH Lokpath TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले गत पुस 25 गतेदेखि श्री स्वस्थानी व्रतकथा प्रारम्भ गरेका थियौँ र प्रत्येक दिन एक एकवटा अध्याय वाचन गरेर सुनाउनेछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षोडशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, केही पनि पाउन सकेनन् र हारमानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहाँ सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नु भएको छ। तिमीहरू उहीँ गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरू त्यहाँ गई हेर्दा श्री महादेवलाई कहीँ पनि पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा खुब राम्रा आँखा, एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो स्वर्गमा सबै ताराको बीचमा रहने चन्द्रमा जस्तो राम्रो यस्तो मृगलाई टाढैबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिनभयो कैलाश शून्य छ। हे करुणानिधान, ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नगिचमा गए। यसरी आएका देवताहरूलाई देखि शिवरूपी मृग उफ्री उफ्री भाग्यो। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मन, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऔँ भन्दा लौ भनी तीनजना तिनतिर बसी घेरा दिई मृगलाई समात्न लागे। रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो। फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो। फेरि देवताका राजा इन्द्रले सिंहको टुप्पामा समाए। त्यसरी समाउने बित्तिकै मृग अन्तर्धान भयो। सिंह मात्र तीनजनाको हात हातमा रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाको हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो। अब कसो गरौँ भनी तीनजना त्यहीँ बसे। हे ईश्वर, हाम्रो अपराध क्षमा गर्नुहोस् भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोषमय वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। र फेरि देवताहरूले, हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डल नेपाल मध्ये गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्रले बिदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीसँग गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखतमा नैऋत्य कोण लङ्कादेखि रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन श्री महादेवले विषपाङ धतुरो खाई विचेत भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भई हे रावण, के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागु, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब के मागु, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै मागु भन्ने भई श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटा पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठमा बोकी श्री महादेवसित विदा भई गयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकी ल्याऊ भनी सोध्नुभयो। रावणले हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए, उनी पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्दछिन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन। अरूले देखे भने के भन्छन्, ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्छु सुन। महादेवले आसन गरिराखेका बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छाड्यो र आफू फर्के कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी नाना तरहसँग पूजा गरिराखे। उता श्री महादेव विचेत भइरहनु भएको थियो। त्यहाँ गई रावणले बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटा स्वास्नी मानिस बनाइदिनु भएछ, मैले थाहा पाइनँ र लिएर गएको थिएँ, बाटोमा फाली आएँ, दिने भए तपाईँले आसन गरिराखेका बाघको छालाभित्रकी पार्वती पाऊँ। त्यो सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्त्रीलाई सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनिदिनुभयो। रावण पनि खुब खुसी भई श्री महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्त्रीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवरमा गई राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेलामा अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नै पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिय, के यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले श्री महादेवको रूप लिई कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भनी पार्वतीले हतपताई हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवको भेष गरी गएको जालन्धर मूर्छा परिभूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालैमा हावाभन्दा दोब्बर चाँडै गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर गई राजहंस भएर आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिई आएछ। मैले चाल पाइनँ र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै ऊ मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी मैले ध्यान दृष्टिले विचार गरी हेरेँ, त्यो जालन्धर हो भनी चिनी द्वारपाललाई कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ। अब कसो गर्ने हो? यति जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई छल गर्न माया रूप भई कपट गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई विष्णु गरुडमा चढी वेगसँग मानसरोवरमा जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु मानसरोवर गमनं नाम षोडशोत्सवः। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।